नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक निकै नै विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र उहाँको परिचय दिनुपर्दा उहाँ एक नृत्य कलाकार, नृत्य निर्देशक, कोरियोग्राफर साथै म्युजिक भिडियो मोडल पनि हुनुहुन्छ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल, नृत्य जीवनको यात्रा, जीवनको भोगाई साथै भविष्यको योजनाहरूको बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ। र उहाँ हुनुहुन्छ डान्स आर्टिस्ट स्वजन रघुबंसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार म्याम।
आराम हुनुहुन्छ?
ठिक छ म्याम।
अब कतिको व्यस्त हुनुहुन्छ भन्ने प्रश्न म गर्न चाहिनँ, किनभने मलाई थाहा छ तपाईँ व्यस्त हुनुहुन्छ भनेर। सो केमा व्यस्त हुनुहुन्छ भनेर चाहिँ हामी लगायत यता हाम्रो दर्शक श्रोतालाई पनि थोरै जानकारी दिनुहोस् न।
अहिले चाहिँ म इन्दिरा कला सङ्गीत विश्वविद्यालय भारतमा छ, आइसिसिआरबाट स्कलरसिप पाएर त्यहाँबाट चाहिँ नृत्य विषयमा नै पिएचडी गर्दैछु। मेरो टपिक चाहिँ भारतको कथक र भरतनाट्यम नृत्य र नेपालको कार्तिक नाचको तुलनात्मक अध्ययन रहेको छ। अनि अहिले चाहिँ यो मेरो एउटा प्रोग्राम पनि छ यतातिर, classic international classical dance festival भनेर। त्यो प्रोग्रामको लागि चाहिँ खास गरी म नेपाल आएको हो खास गरी चाहिँ। अनि समर भ्याकेसन पनि छ, अनि त्यही प्रोग्रामको सिलसिलामा आएको भएर चाहिँ अब यहाँ पनि इन्टरभ्यू दिन पाइयो, एकदम खुसी लागिरहेको छ।
सो अब तपाईँ नृत्यको विभिन्न विधामा हुनुहुन्छ। मलाई अब कुन टपिकदेखि कार्यक्रमको सुरुवात गरौँ भनेर म एकदमै कन्फ्युज भएँ। खैर केही छैन, अब हाम्रो कार्यक्रमको नामै शुभ बिहानी, त्यसकारण कार्यक्रमको सुरुवात पनि हामी अलिकति सुरुवाती छेडबाट नै गऱ्यौँ। सो सर्वप्रथम चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
मेरो चाहिँ कुल घर यतै पाटनमै हो, पाटन सुन्धारामा हो, एचुगल्ली। अब सानैदेखि चाहिँ अब मलाई डान्स चाहिँ एकदमै मन पर्थ्यो। म लगभग मलाई याद छ मेरो मामाको बिहे थियो, म क्लास 2मा थिएँ त्यतिखेर चाहिँ राजामती कुमती भन्ने नेवारी डान्स थियो। मलाई चाहिँ दिमागमा भएसम्म त्यो पहिलो नाचेको होला मैले चाहिँ त्यतिकै अब रमाइलो गरेर। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब एकदमै नाच्न मन, डान्समा चाहिँ एकदम इन्ट्रेस्ट भयो। अनि पाटनको चाहिँ ट्रेडिसनल डान्स, परम्परागत नाच, कार्तिक नाच, तपाईँहरूले सबैले त सुन्नुभएको होला। अनि त्यो डान्समा चाहिँ अब म चाहिँ देखु तलेजु मन्दिरको पुजारीको छोरा हुँ होइन। अनि हाम्रो त्यहाँ चोकमा नै कार्तिक नाच सिकाइन्छ। अनि त्यहाँ सिकाउने भएको कारणले गर्दाखेरि मैले त सानैदेखि पनि देखिरहेको, अब मङ्गल बजारको डबोलीमा पनि नाचेको देखिरहेको। अनि मलाई चाहिँ एकदमै अब त्यो पनि सिक्न मन लाग्यो। अनि ड्याडीले चाहिँ मलाई राखिदिनु भयो कार्तिक नाचमा चाहिँ। अनि गुरु हरिमान श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ मलाई चाहिँ सबैभन्दा सुरुमा कार्तिक नाच सिकाउनु भएको हो। लगभग मैले 7-8 वर्षदेखि चाहिँ मैले डबोलीमा चाहिँ प्रहलाद, भक्त प्रहलादको भूमिकामा चाहिँ डान्स गरेको थिएँ। अब कार्तिक नाचको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ लगभग 380 वर्ष मल्लकालीन नाच हो। अहिले मेरो पिएचडीको टपिक पनि त्यही रहेको छ। अब कथक, भरतनाट्यम र कार्तिक नाचको तिनवटाको तुलना रहेको छ होइन। अनि यसमा चाहिँ विष्णु पुराणमा भयो होइन। विष्णु पुराणमा आधारित कथाहरूमा चाहिँ 10वटा कथाहरू छ भने चाहिँ लोकनाट्य चाहिँ 7वटा रहेको छ होइन। अनि त्यसमा चाहिँ सबैभन्दा मुख्य नाच भनेको चाहिँ नरसिंह अवतारको नाच हो। मुख्य पात्र कृष्ण हो भने मुख्य अवतार नरसिंह नाच हो। त्यसमा पनि अब भक्त प्रहलादको रोल भएर चाहिँ सुरुमै मैले गर्न पाउँदाखेरि चाहिँ एकदम भाग्यमानी ठानेछु। त्यत्रो अडियन्सको माझमा होइन, 7-8 वर्ष बेलामा नाच्नु भनेको पनि अब रमाइलो क्षण थियो त्यतिखेर। अनि त्यो हुँदा हुँदै बिस्तारै अब कार्तिक नाचबाट त सुरु गरियो। अनि क्लास 8मा हुँदाखेरि चाहिँ म चाहिँ अब नासा सेनाकोठी मोहन व्यञ्जनकार सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्कुलको डान्स टिचर हुनुहुन्थ्यो। अनि धिमे बाजा पनि सिक्थेँ उहाँसँगै स्कुलमै। अनि उहाँले चाहिँ हामीहरूलाई चाहिँ इन्स्टिट्युटमा बोलाउनु भयो। अनि त्यहाँदेखि म क्लास 8देखि चाहिँ मैले अरू डान्सहरू पनि सिक्न थालेँ मोहन सरको अन्डरमा। अनि त्यस्तै गरी सञ्जय शर्मा सर हुनुहुन्छ होइन, उहाँसँग दुईजनासँग सिकेँ। अनि क्लास 9देखि चाहिँ मैले अब विभिन्न स्टेजहरूमा चाहिँ नेपाली लोकनाचहरू चाहिँ अब गर्दै आएँ। अनि बिस्तारै चर्या डान्स पनि सिकेँ। चर्या डान्स भनेको चाहिँ अब नेपालको अब क्लासिकल डान्स भनिन्छ, जस्तै अब सिम्पल रूपमा बुझ्नु पर्दाखेरि मञ्जुश्री कुमारी देखिराख्नु भएको होला तपाईँहरूले होइन, त्यो टाइपको डान्स चाहिँ चर्या फर्म हो होइन। अनि त्यो डान्सहरू पनि गर्दै गएँ। अनि क्लास 10 पछि चाहिँ मैले नाचघरमा पनि ट्रेनिङ लिएँ। अब यसरी चाहिँ विभिन्न ठाउँमा सिक्दै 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 अहिले अब पिएचडीसम्मको यात्रा गर्न सफल भएको छु।
सो तपाईँ त अब एउटा नेपालको फर्स्ट सोलो डान्सर हुनुहुन्छ होइन?
हजुर।
सो यो सोलो डान्स गर्ने त्यो धारणा चाहिँ कहाँदेखि आयो?
यो सोलो डान्स चाहिँ अब पहिला पनि मभन्दा पहिला पनि अरूहरूले पनि गर्नुभएको थियो सोलो डान्स चाहिँ, जस्तै एउटा विधामा गर्नुभएको थियो, जस्तै कथक गर्नेले कथकमा भयो, भरतनाट्यम गर्नेले भरतनाट्यममा भयो। तर मेरो चाहिँ मैले चाहिँ मिक्सअप डान्स फर्ममा चाहिँ गरेको थिएँ सोलो डान्स सो चाहिँ। यो चाहिँ सांस्कृतिक संस्था नाचघरको आयोजनामा थियो र अनि त्यसमा चाहिँ नृत्य निर्देशक सङ्घ ललितपुर शाखा दुईजनाको चाहिँ अब कोलाबोरेसनमा जोइन्टली चाहिँ भएको थियो। यो चाहिँ लगभग 6 वर्ष अगाडि चाहिँ नाचघरमा भएको थियो। यो असार 3 गते भएको थियो, अहिले पनि मलाई याद छ होइन। अब यो चाहिँ कसरी धारणा आयो भने चाहिँ अब जस्तै अब फिल्महरूमा देखिन्छ नि त, पुरा स्टेजमा अब सोलो डान्सहरू भएको यताउता देखिन्थ्यो। अनि मेरो पहिल्यैदेखि चाहिँ म पनि यसरी नाच्न पाए त हुन्थ्यो भन्ने चाहिँ कन्सेप्ट चाहिँ थियो। अनि अब प्रोग्रामहरू त धेरै गरियो, अब ग्रुप ग्रुपमा धेरै प्रोग्रामहरू गरियो। अनि पछि चाहिँ अब मैले नाचघर सांस्कृतिक संस्थानमा चाहिँ मैले इक्जाम दिएको थिएँ लोकसेवाबाट। अनि त्यहाँ दिँदाखेरि चाहिँ अब बाइचान्सले मेरो नाम निस्किएन। अब सबैले चाहिँ राम्रो छ, राम्रो निस्किनु नै पर्ने भन्ने किसिमको कुरा थियो, तर निस्किएन। अब आफ्नो हातमा पनि हुँदैन नि त सबै कुराहरू। अनि राजेश थापा सर हुनुहुन्छ, जिएम सर, नाचघर जिएम सरले चाहिँ उहाँले चाहिँ अब तिम्रो चाहिँ कुनै प्रोग्राम राख्नु पऱ्यो, तिमीलाई चाहिँ अब चिनाउनु पर्छ नेपालभरि, तिमी यस्तो राम्रो नाच्ने, अब यहाँ ननिस्के पनि के भयो त, तिम्रो नाम ननिस्के पनि तिमी त आफूमा क्यापेबल छौ भन्ने किसिमले चाहिँ अनि भरतनाट्यम गर्ने कि भन्ने कुरा आयो। तिम्रो भरतनाट्यम सो गर्ने भने त्यतिखेर चाहिँ मैले ब्याचलर मेरो लगभग सिधिसकेको थियो नेपालबाट नै। म चाहिँ फर्स्ट ब्याच हो टियुबाट चाहिँ ब्याचलर गर्ने केटाहरूमा। म चाहिँ भरतनाट्यममा गरेको थिएँ मैले चाहिँ। अनि दुईजना हुनुहुन्छ, प्रणेश र रामकुमार राई भन्ने, उहाँहरूले चाहिँ कथकमा गर्नुभएको थियो। केटीहरूको लागि त पिके कलेज थियो, केटाहरूको लागि थिएन नि त। अनि त्यसपछि चाहिँ अनि फेरि पछि मैले चाहिँ अब भरतनाट्यम त अब सबैले गरिरहेको नै, अब अरूहरूले पनि गर्नु भइसकेको छ, मिक्सअप फर्ममा गर्दाखेरि अझ राम्रो होला भनेर चाहिँ अनि कथक भयो। अनि कथक चाहिँ मैले हनी श्रेष्ठ म्यामसँग सिकेको हो, उहाँसँग। अनि त्यसपछि कथक भयो, भरतनाट्यम भयो, अनि लोक भयो, चर्या भयो, वेस्टर्नमा सालसा, त्यो गरेर चाहिँ 8वटा डान्स फर्ममा चाहिँ अब गरेको थिएँ, गभर्मेन्ट लेभलबाट चाहिँ अब गरेको थिएँ त्यसरी। अनि मलाई अनि सांस्कृतिक संस्थानले चाहिँ अनि पहिलो नेपालको चाहिँ मिक्सअप फर्ममा चाहिँ सोलो डान्स आर्टिस्ट भनेर चाहिँ उहाँहरूले सर्टिफाई गर्नुभएको थियो उहाँहरूले चाहिँ। अनि त्यसपछि अब विभिन्न ठाउँमा गरेँ मैले सोलो डान्सहरू चाहिँ, जस्तै झापामा नेवादे दबुमा चाहिँ नेवा थिममा चाहिँ नेवारसँग रिलेटेड चाहिँ त्यहाँनिर सोलो डान्स गरेँ। अनि त्यस्तै गरिकन ब्युटी अर्गनाइजेसनमा चाहिँ त्यसमा चाहिँ मिक्सअप फर्म गरेको थिएँ, त्यसमा चाहिँ लोक र क्लासिकलको मिक्सअप गरेको थिएँ। अनि अब भरतनाट्यमको एकल सो, अब यता त अब अहिले त अब कति गरियो थाहै भएन, धेरै प्रोग्रामहरू गरियो त्यसरी सोलो डान्स चाहिँ।
अनि सर, यो सपना त हाम्रो परिवर्तन हुने भन्छ नि होइन, यो अब समयअनुसार, परिवेश अनुसार, उमेर अनुसार, सङ्गत अनुसार सपना परिवर्तन हुँदै जाने भन्छ मान्छेहरू र यसो हामीले यसो मनन गर्दा हो पनि जस्तो लाग्छ।
हजुर,
तपाईँको चाहिँ के थियो सपना? अब पहिल्यैदेखिको यो डान्सरै बन्छु भन्ने थियो त?
अब सुरुवातीमा त अब त्यस्तो केही थिएन, सबैले के बन्ने भन्दाखेरि डाक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, त्यही हुन्थ्यो नि त सबैको सपना। डान्सर बन्ने भन्ने त त्यस्तो थिएन। जब म क्लास 9-10मा पुग्दाखेरि चाहिँ अब म चाहिँ डान्स लाइनमै के गर्छु कि भन्ने चाहिँ त्यतिखेरदेखि चाहिँ सोच आयो। अनि भगवान्को साथ, नाट्येश्वरको कृपा, परिवारको सबैको सपोर्ट, गुरुहरूको सबैको सपोर्टले गर्दा होला कन्टिन्यू यो डान्स लाइनमै मैले अहिलेसम्म यो डान्स फिल्डभन्दा बाहिरको मैले केही पनि गरेकै छैन होइन। अब सानोको डाक्टर बन्ने सपना अब पिएचडी गर्दैछ, त्यो पनि पुरा हुन्छ अब केही समयपछि। अनि त्यस्तो चेन्ज भनेर चाहिँ मेरो चाहिँ भएन। अब डान्समै गर्ने भनेर पहिला अब 9-10मा भनेको त अलिकति केही गर्छु भन्ने टाइम भइसक्यो हो नि त, त्यतिखेर त अलिकति के गर्छु भन्ने सोच त अलिकति पलाइसकेको टाइम भएको भएर चाहिँ त्यसपछि चाहिँ अब कहिलेकाहीँ चाहिँ हुन त हुन्छ, अरू लाइनमा जानुपर्छ कि जस्तो फिल त कहिलेकाहीँ त आउँछ, मान्छेको स्वभावै हो। तर पनि मैले अरू फिल चाहिँ गर्नै सकेन, मैले यो डान्स चाहिँ कन्टिन्यू नै छ, कन्टिन्यू नै गर्नेछु डान्स चाहिँ।
भनेपछि पारिवारिक माहौलै त्यस्तो भएर तपाईँ त्यो सानैदेखि डान्समा लाग्नुभयो।
हजुर, अब पारिवारिक माहौल भन्दाखेरि चाहिँ अब डान्स फिल्डमा चाहिँ कोही पनि छैन फेरि मेरो फ्यामिली ब्याकग्राउन्डमा। मेरो हजुरबाजे, मामा घरको हजुरबाजे चाहिँ पहिला चाहिँ अब पनौतीमा हो मेरो मामा घर चाहिँ। अनि त्यहाँनिर चाहिँ पहिला दबु प्याखहरू हुँदाखेरि चाहिँ बाजे चाहिँ हिरो बनेर खेल्नुहुन्थ्यो भनेर चाहिँ सुनेको, तर उहाँले नाचेको यताउता त केही पनि देखेको चाहिँ छैन होइन। अनि अब त्यही मङ्गल बजारमा बसेरै होला मेबी मलाई डान्समा इन्ट्रेस्ट भएको। पहिला त धेरै कार्तिक डबलीमा त्यहाँनिर कति धेरै प्रोग्रामहरू हुन्थ्यो। अनि मेरो मम्मीको अफिस चाहिँ अब पाटन म्युजियममा थियो। पाटन म्युजियममा पनि धेरै अब डान्सको प्रोग्रामहरू हुन्थ्यो। त्यो हेर्दा हेर्दै दिमागमा पनि अब त्यो डान्सको चाहिँ एकदमै गहिरो प्रभाव परेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएर चाहिँ अब अहिले पनि अब मेरो वाइफ पनि अब डान्स फिल्डकै हो। अहिले ऊ चाहिँ अब मास्टर गर्दैछ भरतनाट्यममा, अब केही टाइमपछि आउँदैछ। अनि त्यस्तै गरिकन अब मेरो काकाको छोरी पलेश्वर रघुबंसी पनि अहिले डान्स फिल्डमै छ। डान्स फिल्डमै अहिले सानो भए पनि अब डान्स गर्दै हुनुहुन्छ उहाँले पनि होइन। अब पहिला चाहिँ थिएन, अब अहिले मैले चाहिँ अब मेरो अब हुन्छ नि सबैलाई चाहिँ डान्स फिल्डमै लगाउने चाहिँ अब विचार छ।
जेनेरेसन।
अब पछि के हुन्छ थाहा छैन। हजुर।
नृत्य जीवनको डे वानदेखिको अहिले यो तपाईँ जुन स्थानमा हुनुहुन्छ नि, त्यो दिनहरू कतिको सङ्घर्षपूर्ण थियो? त्यो दिनहरूलाई अहिले यो स्थानमा बसेर यसो मनन गर्नुपर्दा, सम्झिनु पर्दा कसरी सम्झिन चाहनुहुन्छ?
अब कुनै पनि अब डान्स फिल्ड मात्रै होइन कि कुनै पनि फिल्डमा काम गर्ने हो भने त बिना सङ्घर्ष त हुँदै हुँदैन होइन। अब सङ्घर्ष त धेरै गरियो होइन, अब गर्नु त गरियो, तर पनि मैले चाहिँ अब त्यस्तो दुःख सपोर्ट नपाएको र सङ्घर्ष चाहिँ होइन। अब फिजिकल्ली हुन्छ नि, अब कहिले के हुने कहिले के हुने होइन। अब मेहनत पनि त एउटा सङ्घर्ष नै हो नि। तर अब सपोर्ट नगर्ने भनेर चाहिँ मैले चाहिँ अहिले चाहिँ घरबाट पनि सपोर्टै हो, सबैले मलाई सपोर्टै गर्नुभएको छ। अब गुरुहरूले पनि सपोर्टै गर्नुभएको छ। अब बिहे भइसकेपछि पनि म मास्टर गर्न जाँदाखेरि मेरो वाइफले, मेरो ससुराले सबैले होइन सपोर्टै गर्नुभएको छ। त्यो चाहिँ सबै सपोर्ट छ। तर सिक्ने कुरामा त सङ्घर्ष त अब अभियसली हुन्छ। तर बिचमा बिरामीहरू पनि भयो, जस्तो लगभग 1 वर्ष जति त म बेड रेस्टमा बस्नु पऱ्यो। डान्स धेरै गर्दाखेरि चाहिँ मेरो राइट लेगको चाहिँ अब बोन इन्फेक्सन भएर चाहिँ अब डक्टरले डान्स गर्नु हुँदैन पनि भनिसक्नु भइसकेको थियो त्यतिखेर। त्यो चाहिँ एकदम पीडादायक समय थियो होइन। त्यो चाहिँ अब एकदम गाह्रो टाइम थियो। त्यही हो, सिक्नेमा चाहिँ अब गाह्रो त भइहाल्छ, तर पनि अब आफूले अब गर्छु भनेर लागिसकेपछि त्यो सानोतिनो भनेको त केही होइन जस्तो लाग्छ। तर आफूमा अठोट चाहिँ हुनु पर्यो।
सो अब सङ्घर्षको हामीले कुरा गरि नै हाल्यौँ होइन।
हजुर।
सो त्यही सङ्घर्षको तपाईँले परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मेरो विचारमा चाहिँ सङ्घर्ष भनेको चाहिँ के जस्तो लाग्छ भने, सङ्घर्ष भनेको नै हामीले चाहिँ आफ्नो जीवनलाई अघि लाने बाटो जस्तो लाग्छ मलाई चाहिँ। बिना सङ्घर्ष त केही पनि हुँदैन। मेरो विचारमा चाहिँ त्यही लाग्छ। सङ्घर्ष नभइकन, सङ्घर्ष एउटा एकदमै अमूल्य कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
Wow, what a short and sweet answer. हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ।
हजुर,
अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
धन्यवाद।
सो तपाईँ लामो समयदेखि मोर देन अब 2 दशकभन्दा पनि ज्यादा भयो तपाईँ यो जेउस क्षेत्रमा लाग्नुभएको होइन।
हजुर।
सो यो क्षेत्रमा यसरी लागिरहँदा तपाईँमा एक किसिमको त्यो फेसिनेट पनि हामी यसो प्रत्यक्ष देख्न पनि सक्छौँ, तपाईँको त्यो हाउभाउ होइन अब देख्न सक्छौँ। सो यसरी यो क्षेत्रलाई नै आफ्नो करियर बनाएर अघि बढिरहँदा कतिको चुनौती खेप्नु परेको थियो? तपाईँले भन्नुभयो परिवारको सपोर्ट त छँदै थियो होइन, बाहिरी अब समाजले हेर्ने दृष्टिकोणमा कतिको फरकपन पाउनु भएको थियो?
यसमा चाहिँ अब अहिले अब यो 21औँ शताब्दीमा त अब जसलाई जे मन लाग्छ त्यो गर्ने अब एकदम स्वतन्त्र छ होइन। पहिला जस्तो चाहिँ छैन, अहिले डान्स लाइनमा चाहिँ एकदमै राम्रो नै छ। त्यो अरूहरूले हेर्दाखेरि पनि त्यस्तो विधि छन त छैन, तर अब कतिपय ठाउँमा चाहिँ अब डान्स गर्नेले पनि पढ्नुपर्छ र भन्ने एउटा धारणा हुन्छ नि। अब उहाँहरूको माइन्ड चाहिँ अब डान्स गर्नेहरूले चाहिँ पढेकै हुँदैन, अब पढाइ नपढ्ने मान्छे चाहिँ डान्स फिल्डमा आउँछ भन्ने कतिको पनि कन्सेप्ट हुन्। अब मैले भोगेको कुराहरू होइन यो चाहिँ अब सबै ठाउँमा त होइन। अब कतिले चाहिँ एकदम एप्रिसिएट पनि गर्नुहुन्छ, एकदमै ओहो डान्स लाइनमा लागिरहेको छ कति राम्रो भनेर पनि हुन्छ होइन। अब त्यही हो, अलिकति अब केही काम नपाएर डान्स लाइनमा आएको हो कि भन्ने किसिमको पनि कतिले चाहिँ अब त्यो गर्नुहुन्छ। अनि कतिले चाहिँ अब जस्तै अब डान्स भनेको त केटीले गर्ने कुरा हो होइन, केटा भएर किन डान्स गरेको भन्नेहरू पनि कतिले भनिन्छ, यताउता भनिन्छ। अब त्यो त अब म इन्डिया जाँदाखेरि पनि अब बिहे भइसकेको थियो, बिहे भएर अब पैसा कमाउन छोडेर कहाँ पढ्न गइरहेको, अहिले पिएचडी गर्न जाँदाखेरि पनि अब त्यो त डिफ्रेन्ट मान्छेहरूले त भन्छ, चुनौती त भइहाल्छ होइन। अब गाह्रो पनि छ, किनभने अब बिहे भइसकेपछि अब फेरि इन्डिया गएर पढ्न जानु भनेको अब फ्यामिलीको आफ्नो पनि अब दायित्व पनि छ। अब तर पनि अब त्यो दायित्वलाई पनि निभाउनु त निभाइरहेको छु, जति निभाउनु पर्ने हो अझ मैले निभाउन चाहिँ सकेको चाहिँ छैन। अब किनभने पढाइलाई पनि छुट्टै पढाइ र अब यता किन फेरि नेपालमा बसेर पढेको होइन, इन्डियामा बसेर पढ्दाखेरि अब त्यो चुनौतीहरू चाहिँ छन चाहिँ छ, तर पनि भगवान्को कृपाले चाहिँ अब अहिलेसम्म चाहिँ सजिलैसित जान सकिरहेको छु म चाहिँ।
सो सबैको आफआफ्नो इच्छा हुन्छ, चाहना हुन्छ, तर फरक हुन्छ होइन।
हजुर हजुर
सो तपाईँले जुन विधामा हुनुहुन्छ, तपाईँले अघि आफै पनि भनिहाल्नुभयो, यो विधामा चाहिँ अलिकति पुरुषभन्दा पनि महिलाहरू चाहिँ जस बढी आकर्षित भएको पाइन्छ। तपाईँले यसरी अब अँगाल्नुभयो यो विधालाई होइन, अब पेसाकै रूपमा, पेसागत रूपमा अँगाल्नु चाहिँ नेपालमा कतिको सहज छ लाग्छ हजुरलाई?
हजुर। अहिलेको स्थितिमा त डान्स फिल्ड पनि एकदम राम्रो फिल्ड हो, राम्रो फिल्ड हो।
उहुँ,
किनभने अब तपाईँको हरेक स्कुलमा हेर्ने हो भने हरेक स्कुलमा डान्स छ, डान्स छ, डान्स टिचरहरूले जब पाउने चान्सहरू धेरै नै छ होइन।
उहुँ, उहुँ,
अनि रियालिटी सोहरू पनि भइरहेको छ। अब अहिले त अब डान्सलाई चाहिँ अब डान्स इन्टरटेनमेन्टको रूपमा मात्र नलिकन अध्यात्मको रूपमा लिनेहरू पनि धेरै छ।
उहुँ,
त्यसै कारण अब एक्सर्साइज भइहाल्यो, अब आफूलाई हेल्दी गर्नको लागि पनि अब डान्स गर्नेहरू छ होइन।
उहुँ,
अब डिफ्रेन्ट डिफ्रेन्ट अब डान्स भनेको मतलब एउटा स्टेजमा नाच्ने मात्र होइन कि एउटा मनोरञ्जनको साधन मात्र नभइकन डिफ्रेन्ट वेमा गइसकेको छ नि त डान्सको। अहिले त डिफ्रेन्ट ठाउँमा डान्सको वर्कसपहरू भइरहेको छ, यताउता भइरहेको छ होइन। त्यो भएर चाहिँ अब पहिलेको तुलनामा चाहिँ डान्स चाहिँ नेपालमा चाहिँ एकदम राम्रो भएर गइरहेको छ अहिले चाहिँ।
उहुँ,
मैले यसो अहिले एनालाइज गर्दाखेरि चाहिँ लगभग पहिलाको र अहिलेको एनालाइसिस गर्दाखेरि चाहिँ धेरै नै अब अहिले चाहिँ राम्रो छ डान्स लाइनमा चाहिँ।
उहुँ, उहुँ। सो यहाँ थोरै नै अलिकति रियालिटी सोको पनि कुरा आयो होइन।
हजुर।
सो तपाईँ यसरी यतिका वर्षसम्म यो क्षेत्रमै आबद्ध भइरहँदा कुनै बेला बखतमा म पनि रियालिटी सोमा जानुपर्छ, आफ्नो कला देखाउनुपर्छ, सबैमा चिनिनुपर्छ भन्ने एक किसिमको त्यो हुतुती आएन तपाईँलाई?
त्यो पहिला चाहिँ म गएको थिएँ, पहिला म लगभग घिन्ताङ भन्ने कम्पिटिसन त्यो सुरुमा थियो, त्यो चाहिँ त्यसमा चाहिँ टप 15सम्म पुगेको थिएँ म।
अहँ। ओहो।
त्यो नेपालको रियालिटी सो थियो। अनि त्यस टप 15मा पुगेर चाहिँ मेरो स्पेनको प्रोग्राम आएको थियो।
उहुँ,
अनि म स्पेनलाई चाहिँ 4 महिना जाँदाखेरि चाहिँ मैले त्यो कम्पिटिसन छोडेँ।
उहुँ, उहुँ,
अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब कम्पिटिसनमा अनि जाउँ जस्तो चाहिँ त्यस्तो विधि लागेन। पहिला चाहिँ मलाई चाहिँ अब बाहिर चिनिनुभन्दा पनि मलाई भित्र बसेर काम गर्न मन लाग्ने मान्छे होइन।
अहँ,
अनि पछि चाहिँ होइन, भित्र मात्र बसेर काम गऱ्यो भने आफू पनि अगाडि आउनुपर्छ, आफू पनि छाउनुपर्छ भन्ने किसिमको भएको भएर चाहिँ अनि पछि म्युजिक भिडियोहरू गर्न थालेको।
उहुँ,
अनि रियालिटी सोमा चाहिँ अब त्यस्तो विधि ऊ चाहिँ लागेन मलाई चाहिँ।
उहुँ,
मलाई अरूहरूले पनि भन्नुहुन्छ यो क्वेसन चाहिँ, यस्तो राम्रो नाच छ किन डिआइडीमा नगएको होइन, अरू कम्पिटिसनमा किन नगएको भनेर भन्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
तर मलाई चाहिँ अब त्यो कम्पिटिसनमा चाहिँ जान चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन मलाई चाहिँ।
उहुँ। सब रियालिटी सोको अनुभव बारेमा पनि हामी जस थोरै जानकारी रहौँ होइन, कस्तो रह्यो त्यो अनुभव चाहिँ?
हजुर। त्यो एकदमै रमाइलो थियो त्यतिखेरको।
उहुँ।
जस्तै के के अधिकारी हुनुहुन्छ नि एक्ट्रेस, हामी एउटै कम्पिटिसनमा थियो, उहाँ चाहिँ घिन्ताङमा सेकेन्ड हुनुभएको थियो।
अहँ, अहँ। ए हजुर हजुर।
त्यो बेलाको हो त्यो यो कम्पिटिसन।
उहुँ,
म लगभग 17-18 वर्ष हुँदाखेरि, म 11-12 पढ्दाखेरिको हो।
उहुँ,
अनि जस रमाइलो थियो त्यतिखेर चाहिँ, अब यङ टाइम थियो होइन, अनि रमाइलोसित बितेको थियो।
उहुँ,
अब डिफ्रेन्ट फर्महरूमा डान्स गरेको थिएँ।
उहुँ,
अनि एकचोटि चाहिँ मेरो भ्याली बाहिरबाट हाइएस्ट भोटिङ पनि आएको थियो, मेरो त्यो भोटिङ राउन्ड पनि थियो।
अहँ, अहँ,
त्यो भ्याली बाहिर त मेरो त कोही पनि छैन, तर मेरो भ्याली बाहिर चाहिँ एकदम डान्स मन पराइदिनुहुन्थ्यो। मैले लोकपाराको डान्सहरू गरेको थिएँ, थाली डान्सहरू भयो, छलिया डान्सहरू भयो होइन।
उहुँ, उहुँ,
गर्दाखेरि चाहिँ अनि भ्याली बाहिर चाहिँ मेरो धेरै डान्स मन पराइदिनुहुन्थ्यो। एकचोटि हाइएस्ट भोटिङ पनि आएको थियो मेरो भ्याली बाहिरबाट चाहिँ।
उहुँ,
अब त्यो बेलाको अब लगभग अहिले लगभग 16-17 वर्ष अगाडिको होइन।
उहुँ,
अरू चाहिँ त्यस्तो यति याद छैन मलाई, अब यति नै हो।
उहुँ, उहुँ। यो अलिकति रियालिटी सोलाई अलिकति आरोप प्रत्यारोप पनि लाग्ने गर्छ नि सर। अब भोटिङकै कुरा गरिरहँदा अथवा अरू केही कुराहरूमा पनि जसको अलिकति अब डिरेक्टली भनौँ पैसा छ अथवा जसले भोट गर्न सक्छ त्यसले नै जित्छ भन्ने एक किसिमको त्यो आरोप लाग्ने गर्छ नि। तपाईँ यो कुरामा कतिको सहमत जनाउनुहुन्छ कि अब रियालिटी सोमा त्यस्तै हुन्छ त?
हजुर। अब यो बारेमा चाहिँ म चाहिँ यही भनेर चाहिँ भन्न सक्दिनँ। कति रियालिटी सोमा पैसा खाएर पनि गरिरहेको हुन्छ होइन, कति त फाइनली पनि भइरहेको हुन्छ।
अहँ, उहुँ,
तर सबैलाई चाहिँ एउटै रूपमा चाहिँ लिन चाहिँ मिल्दैन, कति राम्रो पनि छ, कति नराम्रो पनि छ।
उहुँ,
यसलाई चाहिँ म यसरी भन्छु, अब यही भनेर चाहिँ म चाहिँ भन्न चाहिँ सक्दिनँ यसमा चाहिँ।
अहँ,
अब जस्तै अब भोटिङ चाहिँ मलाई चाहिँ मन पर्दैन, मेरो पर्सनल भ्यू हेर्ने हो भने चाहिँ भोटिङ राउन्ड चाहिँ मलाई चाहिँ मन पर्दैन खासै।
अहँ,
अब भोटिङमा त अब जसले जति खर्च गर्न सक्यो उसले नै जित्ने हो नि त।
उहुँ, उहुँ,
त्यो भएको कारणले गर्दा भोटिङ राउन्ड नभइकन जजहरूबाट, अब जजहरूबाट पनि कहिलेकाहीँ त अब हुँदैन नि त, जजहरूबाट पनि त तपाईँको कहिलेकाहीँ त अब त्यहाँ पनि पैसा खुवाएरै जितायो भन्ने कुराहरू पनि आउँछ, यताउता आउँछ।
उहुँ, अहँ, अहँ,
अब सिचुएसन अनुसार ठाउँ अनुसार फरक फरक हुन्छ यो कुराहरू चाहिँ।
उहुँ।
सो तपाईँ यसरी यो क्षेत्रमा आबद्ध भइरहँदा तपाईँले अब विश्वव्यापी रूपमा आफ्नो प्रस्तुति दिइरहनु भएको छ होइन? अब विभिन्न अब प्रतियोगिता अथवा कार्यक्रम हुँदै आफ्नो प्रस्तुति दिएर नेपाललाई जस चिनाउने एउटा गौरवको काम पनि गरिरहनु भएको छ।
हजुर।
यसरी अब विदेश अथवा विश्वव्यापी रूपमा हेर्ने हो भने त अलिकति यो विधाप्रति र आर्टिस्टप्रति पनि एक किसिमको व्यापक रूपमा प्लेटफर्म भएको पाइन्छ।
हजुर।
तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ अब त्यो बाहिरको हुन्छ नि जुन प्लेटफर्म, त्यो चाहिँ नेपालमा कतिको व्यापक पाउनु भएको छ तपाईँले?
डिफ्रेन्ट कन्ट्रीहरूमा पनि गएँ होइन प्रोग्रामको लागि।
अहँ,
अब जस्तै इन्डियामा बसेकै म 6-7 वर्ष जति भयो।
उहुँ,
अनि त्यहाँको र यहाँको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ होइन, म अन्तत कम्पेयर गर्दै इन्डियाको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ कति कुराहरू नेपालको राम्रो छ भने कति कुराहरू इन्डियाको राम्रो छ।
उहुँ,
त्यो कुराहरूमा चाहिँ जस्तै अब इन्डियामा पनि यति डान्सरहरू छ कि उनीहरूले प्लेटफर्मै पाएको छैन नि त होइन।
उहुँ,
अब हामीले त्यो मेन मेन ठाउँमा मात्रै हेरेर त भएन नि त, जस्तो मुम्बई सिटीमा मात्रै हेरेर पनि भएन नि त।
अहँ, अहँ,
त्यहाँनिर हेर्ने भने त धेरै राम्रो छ। जस्तो कोरस डान्सरहरूले पनि पेमेन्ट पनि कति हाई पाइरहेको हुन्छ, यताउता पाइरहेको हुन्छ, तर अन्य अन्य ठाउँमा त छैन।
उहुँ, उहुँ,
जस्तो अब मेरो युनिभर्सिटीबाट प्रत्येक वर्ष डान्सबाट मास्टर गर्नेहरू लगभग 30जना 40जना जति गइरहेको हुन्छ, 20जना होइन। अब उहाँहरूले त कहाँ जब पाउने त?
उहुँ, उहुँ,
त इन्डियामा पनि गाह्रो छ त्यो कुरामा चाहिँ होइन।
उहुँ,
अब नेपालमा इन्डियाको तुलनामा चाहिँ त्यो फिल्डमा चाहिँ अलिकति नेपालमा चाहिँ मलाई चाहिँ प्लेटफर्म चाहिँ अलिक छ जस्तो लाग्छ, किनभने यहाँ त कम्पलसरी स्कुलहरूमा छ।
अहँ,
अब इन्डियामा पनि छ नि त छ, तर इन्डियाको तुलनामा नेपालमा चाहिँ डान्स टिचरहरूले चाहिँ अलिकति साथीहरूको हुन्छ नि, उनीहरू नेपालमा छ भने जब भन्देऊ न भनेर मलाई धेरै साथीहरूले भन्छ कि इन्डियाको साथीहरूले चाहिँ यहाँ त कामै छैन, हामीले अब गर्न त गऱ्यो तर जबै पाउँदैन भन्नेहरू चाहिँ धेरै छ।
उहुँ, अहँ,
तर एटलिस्ट नेपालमा चाहिँ त्यस्तो छैन जस्तो लाग्छ।
उहुँ,
प्रायः जस्तो सबै डान्स लाइनमा लाग्नेहरूले चाहिँ एउटा भए पनि स्कुल चाहिँ हुन्छ उहाँहरूको चाहिँ।
उहुँ, उहुँ, उहुँ,
अब स्कुलमा मात्रै जब गरेर पनि अब जीविकोपार्जन गर्न त गाह्रो त गाह्रै हो होइन, तर प्रोग्रामको हिसाबमा चाहिँ नेपालमा अलिक कम छ इन्डियाको तुलनामा चाहिँ।
उहुँ, उहुँ। सो यो तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ यो क्लासिकल डान्सको अवस्थामा चाहिँ कतिको विकासको तीव्रता छ?
क्लासिकल डान्सको हिसाबमा चाहिँ फेरि नेपालमा छैन, फेरि नेपालमा छैन।
अहँ,
इन्डिया अब फेरि मैले गरेको त भरतनाट्यम भयो होइन, भरतनाट्यम कथक भयो, यो त फेरि इन्डियन क्लासिकल डान्स भयो नि त।
अहँ, अहँ,
अब नेपालमा चाहिँ अब हामीले क्लासिकल डान्स भनेर चाहिँ चर्या डान्सलाई चाहिँ हामीले चाहिँ डेभलप गर्नु नै पर्नेछ।
उहुँ,
चर्या डान्सलाई चाहिँ अब अलि अब कथक भरतनाट्यम चाहिँ अब कतिले मलाई त भन्नुहुन्छ नेपाली डान्स चाहिँ प्रमोट नगरिकन किन कथक भरतनाट्यम होइन, अहिले त भरतनाट्यमै गर्छु बढी जस्तो, भरतनाट्यमलाई किन गरेको भनेर भन्छ।
उहुँ,
तर यसमा चाहिँ म के भन्छु भने चाहिँ आफ्नो आफ्नो कुरा हो। हामी त अब नेपाली त नेपाली हो नि, हामी त सधैँ त दौरा सुरुवाल लाएर त बस्दैनौँ नि।
उहुँ,
अब हामी त दौरा सुरुवाल त कहिलेकाहीँ मात्रै लाइन्छ नि त होइन।
अहँ,
त्यो भन्दैमा हामीले आफ्नो नेपाली कल्चर बिर्सेको पनि होइन नि त।
अहँ,
अब जस्तै मलाई अब क्लासिकल डान्समा इन्ट्रेस्ट छ, त्यो भएर मैले क्लासिकल डान्स सिकेँ होइन।
उहुँ,
तर प्रायः जसोले चाहिँ मलाई अहिले चाहिँ नेपाली डान्सलाई प्रमोट नगरिकन इन्डियन क्लासिकललाई किन प्रमोट गर्यो भन्नेहरू चाहिँ धेरै हुन्छ होइन।
उहुँ,
अब मैले फेरि प्रोग्रामै मलाई भरतनाट्यमको आउँछ त मैले भरतनाट्यमै गर्नु पऱ्यो नि त।
हजुर।
तर मैले लोक पनि गर्छु, लोकको प्रोग्राम आएको छ लोक नाचहरू पनि नाच्छु, चर्या डान्सहरू पनि गर्छु। तर मैले फेरि इन्डियामा गएर चाहिँ मैले भरतनाट्यम भन्दा चाहिँ नेपाली डान्स गर्छु फेरि, किनभने त्यहाँ त हामीले त हाम्रो नेपाललाई चिनाउनु पऱ्यो नि त।
अहँ, अहँ,
त्यहाँनिर त्यहाँ मेरो पञ्चकपाल महाकाल डान्स भनेर छ एउटा चर्या डान्समा, यो चाहिँ नेपालमा पहिलोपटक मैले गरेको थियो, एकल सो हुँदाखेरि चाहिँ गरेको थियो।
उहुँ,
त्यो डान्स चाहिँ अहिले इन्डियामा चाहिँ मेरो एकदम छत्तिसगढ एरियातिर चाहिँ एकदम भाइरल छ। प्रोग्राम भयो भने त्यहाँबाट चाहिँ मलाई चाहिँ कल आउँछ, यो महाकाल डान्स चाहिँ जसरी भए पनि गर्नु पऱ्यो, आउनु पऱ्यो भनेर चाहिँ उहाँहरूले गाडीहरू पठाइदिने, लिन आउने, त्यो टाइपको चाहिँ छ।
उहुँ, उहुँ, उहुँ,
हामीले चाहिँ समय परिस्थिति अनुसार स्थिति हेरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ।
उहुँ। सो तपाईँ यसरी यतिका वर्षसम्म यो क्षेत्रमा आबद्ध भइरहँदा मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने बुझ्ने मौका पक्कै पनि पाउनुभएको छ। त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ।
हजुर,
कलालाई सम्मान गर्ने, कलालाई प्रोत्साहन गर्नका लागि चाहिँ यो कला सम्बन्धी आबद्ध सरकारवालाहरूले चाहिँ उहाँहरूको चाहिँ कस्तो भूमिका रहनुपर्छ जस्तो लाग्छ हजुरलाई?
उहाँहरूको त अहम भूमिका नै हुनुपर्ने हो होइन।
अहँ,
अब तपाईँले देख्नु नै हुन्छ नि, हामी कुनै पनि प्रोग्राममा भए पनि डान्स त हुन्छ हुन्छ, एउटा डान्स भए पनि हुन्छ हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अब भन्छ नि, अब कलालाई भनौँ, कला संस्कृति, अब कला संस्कृति अन्तर्गत पनि नृत्यलाई चाहिँ अब देशको गहना हो भनेर भन्छ। तर
अहँ,
अब डान्स आर्टिस्टहरू चाहिँ गहना चाहिँ होइन, किन गहना भनेको के हो त?
उहुँ,
आफूलाई मन लाग्दाखेरि लाउन मिल्यो, मन लागेन भने खोल्न मिल्यो नि त।
उहुँ, अहँ, उहुँ, उहुँ, उहुँ,
हामी त्यो त होइन नि त, हामी त अभिन्न अङ्ग हो, अभिन्न अङ्ग हो। किनभने कुनै पनि कला संस्कृति डान्सको मार्फतबाट नै बाहिर गइरहेको हुन्छ।
उहुँ,
अब जस्तै अब भोलि त बुद्ध जयन्ती छ, बुद्ध जयन्तीमा त अब के भनेर चिनिन्छ त त्यो बुद्ध जयन्तीमा त तपाईँ राई हुनुहुन्छ नि होइन, तपाईँहरूकै डान्स हुन्छ नि त भोलि त, साकेला डान्स हुन्छ होइन।
उहुँ, हजुर।
अब त्यो डान्सले गर्दाखेरि कति ऊ भइरहेको हुन्छ नि त, त्यो कला संस्कृतिहरू त्यसमा देखाइरहेको हुन्छ नि, त्यो त एउटा गहना होइन नि त, त्यो त अभिन्न अङ्ग नै भयो नि त होइन। अब जस्तो विभिन्न थारू जातिहरूको आफ्नै प्रकारको कला संस्कृतिहरू रहेको छ। नेपाललाई हेर्ने हो भने त यति धेरै राम्रो कल्चरहरू छ, तर अब सरकारवालाहरूले चाहिँ तपाईँले भनेको जसरी नहेरेको कारणले गर्दाखेरि चाहिँ लोप हुने स्थितिमा पनि छ। तर कहीँ कहीँ चाहिँ अहिले कला संस्कृति बचाउनुपर्छ भने काठमाडौँ महानगरपालिकाले पनि कति कामहरू गरिरहेको छ, विभिन्न कामहरू यो बचाउनुपर्छ भने कला संस्कृतिलाई बचाउनुपर्छ भने गरिराख्नु भएको छ। यसरी चाहिँ सम्पूर्ण क्षेत्रबाट गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ। यहाँ पाटनमा पनि धेरै कामहरू भइरहेछ, टोल टोलमा धिमे बाजाहरू सिकाउने, धिमे नाचहरू सिकाउने। जस्तै मैले अस्ति फेसबुकमा देखाएको थिएँ, टुरिज्म डेको दिनमा कतिवटा हो कल्चर डान्स चाहिँ अब मङ्गल बजारमा गराएको थियो। यसरी गर्दै गयो भने चाहिँ अझ माथि डेभलप हुन्छ जस्तो लाग्छ। पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ अलिक डेभलप त डेभलपै भएर गइरहेको छ, तर जति हेर्नुपर्ने हो त्यति चाहिँ भएको छैन।
हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ।
हजुर
अझै धेरै कुराकानी गर्न मन त थियो, तर हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण समयको अलिकति मध्यनजर गर्दै र मेरो प्रोग्राममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई पनि अन्तिम प्रश्न सोध्न चाहन्छु।
हजुर हजुर। ए हुन्छ हुन्छ, हस्।
सो यो जीवनको परिभाषामा तपाईँको अनुभव अनुसार, तपाईँको विचार अनुसार जीवनको परिभाषामा कलाले कस्तो छाप छोड्छ?
कला बिना त केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। हामी जन्मेदेखि मृत्युसम्म चाहिँ हाम्रो कला नै त छ नि त। कलाभित्र संस्कृति आउँछ, संस्कृतिभित्र विभिन्न कुराहरू आउँछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ कला चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग नै हो।
वाउ, त्यो सर्ट एन्ड स्विट एन्सर, अभिन्न अङ्ग हो होइन त कला।
हजुर हजुर
हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
हजुर। यो टिभी हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ एकदम धन्यवाद हेरिदिनु भयो। त्यस्तै गरिकन अर्थ न्युज टिभीलाई एकदम धन्यवाद। त्यस्तै गरिकन शुभ बिहानी यो कार्यक्रम चलाउनु हुने अमृता म्यामलाई पनि एकदम धन्यवाद। उहाँले एकदम सर्टली एकदम राम्रोसित मलाई क्वेसन सोधिदिनु भयो सजिलो तरिकाले, एकदम धन्यवाद। र मेरा सम्पूर्ण गुरुहरू परिवारहरू सबैलाई नमस्कार गरी म बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ सर, हाम्रो यो निमन्त्रणालाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, हामीसँग कति ज्ञानवर्धक कुराहरू पनि हजुरले सेयर गरिदिनु भयो, तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डान्स आर्टिस्ट स्वजन रघुबंसी। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को दिन हामी नयाँ अतिथिसहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।